बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, यो शरद ऋतु हो र मौसम चाडपर्वको हो। हामी नेपाली हाम्रा धर्म, संस्कृति, परम्परा र विश्वासमा अडेका छौं। हाम्रा सामाजिक मूल्य मान्यता यसैमा अडिग छ। विभिन्न चोक, पाटीपौवा, मठ मन्दिर र सामाजिक, सांस्कृतिक अनि धार्मिक सम्पदाहरूसँग हामी निकै निकट र समीप छौं। हाम्रो समाज र यस्ता सम्पदाको सम्बन्ध अन्योन्याश्रित छ, तर भूकम्पले यस्ता सम्पदामा क्षति पुर्याएको छ। बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुकमा चिरकाल यस्ता सम्पदाको महत्व आजको श्रृङ्खलामा हामी उठाउँदैछौं।
समाज भन्नासाथ संस्कार, कला र संस्कृति जोडिएर आउँदछन्। वास्तवमा संस्कृतिले मानव जीवनका सम्पूर्ण पक्षहरूलाई समेटिरहेको हुन्छ। कला र संस्कृति सभ्यताको चिनारी हो, जससँग समाजको नङ र मासु झैं सम्बन्ध हुन्छ।
हामी कति पुरानो सभ्यतासँग हामी जोडिएका रहेछौँ भन्ने कुरा यो कला संस्कृतिले बताउँछ। कला संस्कृतिले गरेरै हामी आज टुरिज्मको लागि संसारभरि चिनिएका छौँ। हामी कला संस्कृतिले गरेर हाम्रो धर्म संस्कृति हामीले बचाएर राखेका छौँ। वैदिक कालदेखि सनातन धर्महरू हामी मानिरहेका छौँ। ती सनातन धर्ममा कला संस्कृति नै घुसेका छन्। त्यसकारण यसको एक आपसमा ठुलो सम्बन्ध जस्तो लाग्छ।
नेपाल सांस्कृतिक दृष्टिकोणले अत्यन्त समृद्धशाली छ। यहाँको सांस्कृतिक विविधताबाटै विश्वसामु नेपालको गहकिलो पहिचान झल्किएको छ। संस्कृति बिनाको समाज अस्तित्वविहीन छ।
देशको चाहिँ प्रमुख भनेको नै हाम्रो चाहिँ नेपालको चाहिँ कला संस्कृति हो हैन। यसलाई बचाएन भने देशै रहँदैन सायद। किनभने भन्दाखेरि हामीको चाहिँ आम्दानीको स्रोत पनि एउटा चाहिँ टुरिज्म हो। यही कला र संस्कृतिको हेर्नको लागि चाहिँ विदेशबाट मान्छेहरू आउँछन् र यसैबाट हाम्रो आम्दानी हुन्छ भन्दाखेरि हाम्रो त यहाँको चाहिँ रोजीरोटीको सवालदेखि लिएर चाहिँ हामीको चाहिँ आफ्नो पहिचानै यही भइसकेपछि यो भएन भने चाहिँ सायदै चाहिँ हामीले चाहिँ आफूलाई विश्वमा नचिनाउन सक्छौँ, न कुनै चाहिँ आम्दानीको स्रोत जम्मा गर्न सक्छौँ। देशको चाहिँ मेन हाम्रो देश नेर भनेको टुरिज्ममा पर्छ, अनि यो नै छैन यहाँनिर, यसको लागि कुनै काम कुरो नै छैन यहाँनिर।
शरद ऋतु चाड पर्वका दृष्टिकोणले यो ऋतु वर्षभरिकै महत्वपूर्ण समय हो। नेपालीहरूले धुमधामका साथ मनाउने चाड दशैं, तिहार, छठ, नेपाल सम्बत आदि यही ऋतुमा पर्दछन्। दशैं र तिहारमा राजधानी काठमाडौँका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूमा छुट्टै खालको रौनकता देख्न पाइन्छ।
तिहारमा झिलिमिली हुन्छ, तिहारमा रौनक अर्कै हुन्छ, अनि छठमा अर्कै रौनक हुन्छ।
यो सँगै दाजुभाइ नहुने दिदी बहिनी र दिदी बहिनी नहुने दाजुभाइले रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा पुगेर टीका लगाउने इतिहासदेखिकै चलन छ।
यो मन्दिरको नाम चाहिँ बालगोपालेश्वर हो। यो यम द्वितीयको बेलामा खोलिने भएर यमलेश्वर पनि भनिन्छ। यहाँ चाहिँ दाजुबहिनी नहुनेहरू, दिदीभाइ नहुनेहरू यहाँ आएर टीका लाउँछन्। वर्षको एकचोटि खोलिन्छ।
तर गोर्खा भूकम्पको असरले अघिल्लो वर्षका दशैं तिहार झैं यस वर्ष उल्लासभन्दा निराशा बढी छाएको छ।
दसैँ तिहार पनि पहिला जस्तो छैन, अहिले चलपलै छैन, खोइ दसैँ जस्तै छैन, तिहार जस्तो पनि खोइ मान्छे चलपल छैन त्यतिको। भूकम्प आएदेखि यस्तै भयो। पहिला यस्तो भिड हुन्थ्यो यहाँ गल्लीमा, यस्तो भिड हुन्छ, अहिले मान्छे नै हिँड्दैन। त्यसले यो भूकम्पदेखि एकदम ऊ भइसक्यो। अब यो सबै मन्दिरहरू बनाएपछि चाहिँ राम्रो हुन्छ होला मेरो विचारमा, होइन? पहिला जस्तै राम्रो हुन्छ कि जस्तो लाग्छ।
दशैं र तिहारको बेलामा ठेलमठेल मान्छे हुने ठाउँ बसन्तपुर दरबार क्षेत्र आसपासमा पनि भूकम्पपछि मानिसको चहलपहल निकै पातलो बन्दै गएको छ।
दसैँको तिहारमा यसपालिदेखि मात्र होइन, पोहोरदेखि नै भिड चाहिँ छँदै छैन। त्यसमाथि पनि यहाँको सम्पदा जति पनि छ त्यो सब भट्टाभुङ्गै छ हालको समयसम्म। त्यो अहिलेसम्म बनेको पनि होइन, कहिले बन्छ त्यो खोइ सरकारको के नजर छ थाहै छैन हामीलाई। यही सम्पदा हेर्नलाई विश्वका कति मान्छेहरू आउँछ, पैसै तिरेर हेर्न आउँछ। अब त्यो पनि भट्टाभुङ्गोमा के हेर्छ के जान्छ।
त्यसमध्ये पनि तपाईँको पोहोर सालदेखि यहाँ मैले पर्यटक भनेको देखेको आजभोलि मात्र फाटफुट्ट फाटफुट देख्न थालेँ, नत्र पर्यटकै छैन।
हामी हाम्रो पुरानै सांस्कृतिक उत्कृष्टतामा फर्कनका लागि सम्पदाहरूको पुनर्निर्माण र संरक्षणमा केन्द्रित हुनु आवश्यक देखिन्छ। नेपालको कला संस्कृति यहाँका जात जातिको रहनसहन र रीतिरिवाजमा मात्र सीमित छैन। यो त प्राचीन कालदेखि नै अक्षुण्ण रूपले विकसित हुँदै आएको छ। देशको पर्यटन र आर्थिक क्षेत्रको समृद्धिमा हाम्रा सम्पदा र संस्कृतिको ठूलो भूमिका छ। भूकम्पले क्षतिग्रस्त बनेका धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्वका संरचनाहरूको पुनर्निर्माण गरी सही रूपमा उपयोग गर्न सके नेपाल विश्व मानचित्रमा एक सबल, समृद्ध र पृथक राष्ट्र बन्न सक्छ।
यो विश्व सम्पदा सूचीमा परेका आज यस्ता पुरातात्विक महत्त्वका वस्तुहरूलाई चाहिँ सबैले चाहिँ एकदम मेरो हो भन्ने भावनाले ओतप्रोत भएर हाम्रो देश बनाउँछु भन्ने भावनाले बनाउँदाखेरि विश्वको सबभन्दा सुन्दर सहर बन्न सक्छ र त्यस्तै बनोस् भन्ने कामना गर्दछु।
समाजमा विद्यमान संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सक्ने हो भने मात्र पनि देशको प्रगति निश्चित छ।
यही समाजको सभ्यता र समृद्धिको लागि यस्ता सांस्कृतिक तथा ऐतिहासिक सम्पदा, कला र संस्कृतिको जगेर्ना गर्नु आवश्यक छ।
समाज रहेसम्मै कला र संस्कृति जीवित रहनु पर्दछ र कला संस्कृतिसँगै हाम्रा सम्पदाहरू, किनकि धर्म, कला र संस्कृति सामाजिक सभ्यताका पर्याय हुन्। तसर्थ प्राचीन कालदेखिको हाम्रो जीवित सभ्यताको रक्षा गरौं र नेपाली हुनुको गर्व गरौं।
सत्यमोहन जोशी एक शताब्दी पुरुष, नेपाली परम्परागत पहिरनमा लगातार नेपाली सांस्कृतिक विविधताभित्रको एकताका पक्षमा जोड दिँदै नेपाली अनेक संस्कृतिको संरक्षण र सम्वर्धनमा लागिरहेको व्यक्तित्व। सफा र सादा मन, सफा र सादा पहिरन अनि सफा र सादा नै जीवन व्यतीत गरिरहेका संस्कृतिविद जोशीको सामाजिक र सांस्कृतिक एकताको पक्षको आवाज आज फेरि सुन्छौँ हामी। प्राकृतिक विपत्तिले गिजोलेको हाम्रो सांस्कृतिक सम्पदा र धरोहरहरूको, हाम्रो सामाजिक र राष्ट्रिय एकताको आवाज उनै शताब्दी पुरुष सत्यमोहन जोशीबाट।
आफ्नो जीवन पूर्ण, करिब करिब सम्पूर्ण जीवन मजाले, आनन्दले, उत्साहमय, पूर्ण, सक्रिय मैले बिताएँ जस्तो लाग्छ कि अझै जीवन अझै बाँच्न पाए, अझै सक्रिय जीवन, अझै केही गर्नु थियो?
छैन, त्यस्तो किसिमको अब धेरै लामो बाँचेर पनि फाइदा पनि केही छैन। आयु मात्रै लामो होइन, आफ्नो चाहिँ योगदान, आफ्नो कृति त्यस्तो त केही छैन भने त लामो बाँचेर मात्रै पनि के गर्नु त। त्यसैले सन्तोष कुनै किसिमको छैन।
जीवनको परिभाषा भेटाउनु भयो?
गृहस्थीमा बसेर पनि आध्यात्मिकतिर लम्कन पाइन्छ, विचार गर्नुपर्छ, आफूले आफूलाई को हो भन्ने थाहा पाउनुपर्छ भन्ने कुरो दार्शनिक पृष्ठभूमि जोडेको। किन दैलामा बत्ती राख्यो भने उसले 50% बाहिर उज्यालो फ्याँक्छ, 50% भित्र उज्यालो फ्याँक्छ।
हजुरले यो जीवनको यत्रो लामो कालखण्डमा संस्कृति, सांस्कृतिक एकता, सामाजिक एकता बिना राष्ट्रिय एकता सम्भव छैन भनेर निकै लामो समयदेखि भनिरहनु भएको छ। अझै नेपालको परिप्रेक्ष्यमा त अझै धेरै आवश्यक छ, किनभने बहुजाति, बहुभाषी, बहुधार्मिक नेपालीहरू छन्। अहिलेको समयमा आइपुग्दाखेरि हाम्रो सामाजिक सांस्कृतिक एकताका दृष्टिकोणले हामी कति मजबुत भएका छौँ, कति हामी कमजोर भएका छौँ?
अब मजबुती र कमजोरीको कुरा गर्दाखेरि के हो भने तपाईँको सबैले थाहा भएकै कुरो हो। यो यदि यो नेपालमा चिनको, जापानको जस्तो एउटै भाषा बोल्ने, एउटै रहन सहन, एउटै किसिम प्रकारको खाने त्यस्तो भइदिएको भए चिनीहरूको जस्तो, जापानीहरूको जस्तो, कोरियनहरूको जस्तो हामीहरूको पनि त्यस्तै किसिमको जीवन पद्धति हुन्थ्यो। तपाईँको लवाइमा पनि हरेक किसिमको। अब यहाँ हामीहरूको भइदियो भने मेचीदेखि महाकालीसम्म जाँदाखेरि 100भन्दा बढी चाहिँ आफ्नो मातृभाषाहरू छन्, होइन, जाति जनजातिहरू छन्। अब तिनीहरूमा भएको त्यो जम्मै सांस्कृतिक विविधतामा हामीहरूको एउटा राष्ट्रिय एकता, नेसनल युनिटी, त्यसलाई जति मजबुत गर्यो त्यति तपाईँको संस्कृति पनि बलियो हुन्छ, देश पनि मजबुत हुन्छ।
त्यो बुझिरहेको
एकले अर्कोलाई चिन्ने, एकले अर्कोलाई चाहिँ तपाईँको आफै बाहुनले क्षेत्री भएर, क्षेत्रीले नेवार भएर, नेवारले मगर भएर, मगरले गुरुङ भएर पनि हेर्न सक्ने, बुझ्न सक्ने, भन्दाखेरि उसको जाति, उसको धार्मिक, उसको भाषिक यो कुराहरूमा पनि हामीले त्यत्तिकै प्रेम गरेर यो त हामी आफै वास्तवमा त हामी जम्मै हामी त आखिर नेपाली रहेछ जस्तै। त्यसैले एउटा नेपालको
त्यो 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 बुझाइ र एक अर्काप्रतिको जाति जनजातिप्रतिको सम्मान र त्यो खालको एकता बढ्दै गएको छ कि घट्दै गएको छ?
होइन अब बढ्दै गएको छ भनौँ भने अहिले त्यही कुरोको चलिराखेको छ तपाईँको। यति बेला त्यत्रो संविधान बनेर पनि चित्त नबुझ्ने मान्छेहरू गरिराखेका छन्, चित्त बुझाउन सकेका छैनन्। अब यो तपाईँको हामीहरूको यहाँ विविध भाषा, जाति, संस्कृति इत्यादि समेटेर सारा कुरा गरेर 1967 2067 सालमा कल्चर पोलिसी बनेको छ सरकारको, नेपाल सरकारको। त्यो कल्चर पोलिसी यति राम्रो बनेको छ कि तपाईँको त्यसले सारा जाति जनजातिहरूलाई पनि समेटिएको छ। उनीहरूको कल्चर, उनीहरूको शिक्षा, उनीहरूको दीक्षा, उनीहरू सारालाई एउटै डबलीमा, प्लेटफर्ममा, एउटा साझा मञ्चमा उभ्याइदिएको छ तपाईँको। तर के हो त्यो नीति त भयो, कार्यान्वित भएन। कार्यान्वित भन्नाले त त्यो त्यस्तै किसिमको एउटा मन्त्रालय चाहियो। त्यो मन्त्रालय प्रशस्त मात्रामा त्यसको निम्ति बजेट पनि चाहियो, स्टाफ चाहियो, के गर्नुपर्छ कसो गर्नुपर्छ भने अब नीति चाहिँ छ, तर नीति चाहिँ लागू हुँदैन। र फेरि
भनेपछि पछिल्लो आएको सांस्कृतिक नीति चाहिँ कल्चरल पोलिसी लागू भयो भने चाहिँ धेरै राम्रो हुन्छ।
तह कता रूपै अर्को हुन्छ नि तपाईँको।
पछिल्लो समयमा जुन 72 सालमा भूकम्प गइसकेपछि वैशाख 12 यस्ता खालका महाविपत्तिहरूले हाम्रो रहनसहन, हाम्रो जीवनी अथवा हाम्रा यत्रा धरोहरहरू ढलेका छन् नि, यो पाटनै ढल्यो, तपाईँलाई त दुःख लाग्छ होला यो देख्दाखेरि। अब पुनर्निर्माणको हिसाबले त अब यसको
अब त्यो त प्राकृतिक प्रकोप, त्यही त प्राकृतिक प्रकोप त्यो कसरी जोड चल्ने होइन, त्यो हुने कुरो भयो।
त्यसको असर चाहिँ जनजीवन अथवा सभ्यतामा अथवा हाम्रो सांस्कृतिक रहनसहन एकतामा चाहिँ कस्तो प्रभाव पार्न सक्छ, पार्ला?
त्यो मुख्य कुरो त तपाईँको पर्यटकीय दृष्टिकोणले मात्रै होइन कि हामीहरूको आध्यात्मिक धार्मिक जुन हाम्रा पुर्खाहरूले हामीलाई चाहिँ उनीहरूको सृजनशील प्रतिभाका तर्फबाट बनिएका कुराहरू हुन्छन्, जुन बेला किला काँचासम्म पनि कहीँ कतै इम्पोर्ट पनि थिएन, जम्मा यहीँ बनिरहेका थिए, काठपात यहीँका थिए, माटो यहीँ थिएका थिए।
थिएन।
हरेक किसिमका तरिकाहरू जस्तो त्यो कृष्ण मन्दिर जस्तो बनाउने, ढुङ्गै ढुङ्गाले बनाउने तरिकाहरू, त्यसलाई जोड्ने तरिकाहरू, सिमेन्ट त त्यो बेला थिएन होइन।
हो, थिएन।
अहिले पनि तपाईँको पहिलेको 90 सालको भूकम्पले पनि त्यो कृष्ण मन्दिरलाई भड्काउन सकेन, यसपालि पनि ढाल्न सकेन होइन। कत्रो सिमेन्ट हो रहेछ त्यो। त्यो त थिएन नि तपाईँ, प्रविधि त थिएन हामीहरूको, टेक्नोलोजी त हामीहरू थिएन। अब त्यसैको प्रयोग गरेर अहिले पनि गर्नुपर्छ भन्ने कुराको धारणा आइरहेको कुरा त्यो हो, म नभएको त होइन। अब हामीले कतिका सिमेन्टको मात्रै विज्ञापन मात्रै कति आइरहन्छ तपाईँको, कति बोरा सिमेन्ट आइराखेको भूकम्पले गऱ्यो। अब कमसेकम यसो बुझ्दाखेरि हामीहरूको एडमिनिस्ट्रेसनमा चाहिँ कमजोरी थियो। किन 90 सालमा एउटै सानो अफिस थियो, त्यो महाङ्काल सानो छ नि त, महाङ्कालको कुनै महाङ्काल, त्यसैको माथिल्लो मन्दिरको त्यो चौघेरामा चाहिँ तपाईँको पूजाआजा सामान राखेर पूजाआजा गर्ने मान्छेहरू बसेकै तहरा थियो। त्यही तहरा थियो तपाईँको भूकम्प पीडित उद्धारक सङ्घ भनेर त्यही राखेका थिए। त्यही एउटा ठाउँबाट अड्डाबाट सारा त्यो बेलाको व्यवस्था गर्यो। साराको मान्छेको घर भत्केको मान्छेहरूलाई जति दिनुपर्ने पैसा पनि दियो, निर्ब्याजी दिएको।
पुनर्निर्माण चाहिँ कसरी भयो त्यो बेलामा 90 सालमा?
त्यही त उनीहरू दोहोर आउँथे, दोहोर आयो, दोहोर खतेर आयो, दोहोर खतेर आएपछि घर कसको, फल्ना फल्नाको, कति बिग्रियो, यो बिग्रियो, जाँच्यो, यसो यसो जाँच्यो।
अलिकति
अनि उसले विचार गरे अब यसलाई कति चाहिहाल्छ भने यति यति चाहिहाल्छ, भनौँ कि 1000 रुपियाँ भए फेरि पुनर्निर्माण हुन्छ, 5000 भयो भने त पहिलेको जस्तो छ उसले बनाउन सकिन्छ। यो कुरा त गयो, भएपछि अनि उसले निर्ब्याजी दियो, कसैले 5000, कसैले 4000, कसैले 3000, त्यो घरको हेरेर होइन दियो, निर्बाजी दियो। आखिर त्यो निर्बाजी पनि उसले दिइसकेको कुरो अब के गर्ने, सरकारको तर्फबाट मिना पनि गर्यो। त्यो बेलाको त्यस्तो थियो, सबैको तरिकाले दियो। अब यति बेला कमिटी समिति सारा कुरा बनिराखेका छन्। अब जिल्लामा चाहिँ गइरहेको छ, अब जिल्लामा पनि त्यही कुरा छ। अब
त्यो बेलाको 90 सालको घरहरूको पुनर्निर्माण गर्दाखेरि यहाँका ऐतिहासिक सम्पदाहरू, वास्तुकलाहरू, घरका पनि आफ्नै मोडल, मौलिक र डिजाइनहरू थिए नि त, त्यसलाई चाहिँ कसरी जोगाइयो? र अहिलेको भूकम्पपछि पनि ऐतिहासिक खोकना, गोङ्गबु, साँखु लगायतका चाहिँ नि यहाँका भित्री बस्तीहरू, काठमाडौँ, ललितपुर, भक्तपुरकै भित्री बस्तीहरू र बाहिर दुर्गम जिल्लाका ग्रामीण घरहरू पनि अथवा गाउँहरू पनि जो आफ्नै मौलिक कला संस्कृति सभ्यतामा जोगिएका छन्, रहेका छन्, तिनीहरूको पुनर्निर्माण चाहिँ कसरी गर्ने? त्यो बेलामा कसरी गरिएको थियो, अहिले चाहिँ कसरी गर्ने?
अब त्यो बेलामा यस्तो किसिमको कुरो पनि उठेको थिएन, जस्तो छ उस्तै किसिमको बनाइदिए। तलेजो बिग्रेको थियो हाम्रो पाटनको, जस्तो थियो उस्तै उस्तै किसिमको बन्यो होइन।
उस्तै बनाइयो।
त्यो त्यसमा कुनै सिमेन्ट प्रयोगै भएन, त्यसमा चुना र त्यो तपाईँको यो के अरे
मास, चुना, इँटाको धुलो,
इँटाको धुलो र त्यो। मुख्य कुरो के हो भने जति पनि यो अब यी कुराहरूलाई यो युनेस्कोले world Culture heritage साइटमा राखिदिएको भएको हुनाले अप्ठ्यारो परिरहेको त्यही छ।
heritage site.
उसको भर्सन अनुसार, उसको डिफिनेसन अनुसार आउटलुक चाहिँ यसलाई चाहिँ बिगार्नु हुँदैन होइन। आउटलुकको जुन तरिकाको आउटलुक छ, ओरिएन्टल आउटलुक जुन छ तपाईँको, उसको सौन्दर्य जुन छ त्यही तरिकाले गर्नुपर्छ। भित्रभित्र अब चाहिने कुरो मोडर्न फेसिलिटीहरू जुन चाहिन्छ, कसैको बाथरुमको कुरा होला, टोइलेटको कुरा होला, कहीँ कतिको ढलको कुरा होला, त्यो नदेख्ने गरेर भित्रको कुरा सधैँ हस्तक्षेप गरेको छैन। र त्यो वर्ल्ड कल्चरल हेरिटेजको आउटसाइडको कुरामा पनि भर्सक राम्रो आफ्नो तरिकाले गर्नु राम्रै हो, नभए मोडर्न तरिकाले गरे पनि उसलाई त हस्तक्षेप गरेको छैन।
कसरी होला जस्तो देख्नुहुन्छ यसो पिक्चर देख्दाखेरि पुनर्निर्माण नेपालको? यत्रा बस्तीहरू 11 अति प्रभावित भनिएको छ, 14-15 जिल्लाहरू।
मेरो विचारमा चाहिँ सबभन्दा कुरो त के भने यो एडमिनिस्ट्रेसनमा निकासै दिएन। निकासै दिँदाखेरि पनि अनेक किसिमको अब त्यो शर्तहरू के के छन्, सारा कुराहरू छन्। फेरि टेन्डरका कुरा आइरहेका छन्। जुन टेन्डर भएपछि तपाईँको त्यहाँ घुसको प्रक्रिया हुन्छ, भित्रभित्र अनेक किसिमको छ टेन्डरको कहानी, सबैले थाहा भएको कुरो, त्यो त ओपन सिक्रेट हो, त्यो सबैले थाहा भएको हुन्छ टेन्डर। त्यो बेला त्यस्तो थिएन नि तपाईँको विश्वास थियो, विश्वासले काम गरिरहेको छ। धर्म विरोध यो काम गर्दाखेरि मलाई पनि अलिकति धर्म हुन्छ, यसमा मेरो पनि अलिकति सहयोग हुन्छ भन्ने त्यो भावना थियो। अब कसरी पैसा आउँछ, कसरी ठुट्ने, कसरी किफायत गर्ने, मान्छेहरूलाई चित्त बुझाउनु पर्ने, अलिअलि पत्रम पुष्पम जस्तो गरेर दिनुपर्ने खन्न आउँछ। त्यो गर्दाखेरि कच्चा हुन्छ, अनि कच्चा भएपछि जसले पनि नक्सा पास गराउने हो, बाटो यताउति गर्दाखेरि पनि ठिक छ बनेको राम्रै छ भनेर भन्ने हो। अनि केही वर्षपछि त फेरि बिग्रेको बिग्रे, कच्चीको कच्ची, नराम्रो त्यो घटनाको हो। त्यसैले त्यो प्रोसेस, त्यो पहिलाको विश्वास, त्यो धार्मिक भावना, श्रद्धाले पनि तपाईँको के अरे भोलिन्टियर गर्ने कि स्वयंसेवक गर्ने काम गरिदिने त्यो तरिका थियो। अब पैसैको कुरा मात्रै आइराखेको छ, अब जति पैसा ल्याए पनि नपुग्ने हो तरिकाले।
व्यक्तिहरूलाई चाहिँ केही छ त्यो बेलाको अनुभव? पछि पनि हामीले 45-68 को भूकम्प पनि भोग्यौँ, अब यत्रो पुनर्निर्माण गर्नु छ, सरकारले दिने प्राविधिक सहयोग अथवा केही रकम सहयोग, आर्थिक सहयोग गरिदिन्छु भनेको त स्वाभाविकै हो, दियो, तर घर बनाउनु त व्यक्तिले होला। व्यक्तिलाई चाहिँ के छ सल्लाह सुझाव? किनभने भोलि पनि यहाँ त जोखिम छ नेपाल त भूकम्पको।
त्यतिका इन्जिनियरहरू त्यतिका काममा लगाइराखेका छन् होइन, सुन्नमा त आइराखेको छ। अब खोइ त्यो बेला पहिले त्यस्तो केही थिएन, एउटा शब्द नै क्वाइन गरेको थियो 90 सालमा, भोका डकर्मी भन्छ। भोका डकर्मी भनेको भुइँचालोमा आएको डकर्मी, भुइँचालो उत्पादन गरेको डकर्मी।
डकर्मीहरू
अहिले पनि आयो, अहिले पनि नयाँ नयाँ किसिमको ल्यायो होइन, अहिले पनि नगरेको त होइन।
धेरै इन्जिनियरहरू उत्पादन गर्यो अहिले।
ब्रेन त उनीहरूको पनि छ नि तपाईँको बनाउने तरिका हरेक किसिमको, कुन तरिकाले त्यो टेवा दिने, कुन तरिकाले यसलाई सपोर्ट गर्ने, कुन तरिकाले कति जग्गा हाल्ने, त्यो उनीहरूको ब्रेन त थियो नि तपाईँको। त्यो पनि युटिलाइज गर्नुपर्छ अनुभव। पुर्खाले जुन एउटा उनीहरूको सृजनशील प्रतिभाले उनीहरूले बनाएका जुन मन्दिरहरू छन्, घाटहरू छन्, मन्दिरहरू छन्, देवस्थलहरू छन्, सारा कुराहरू छन् होइन, यी कुराहरूलाई यी ट्यान्जेबल कल्चर देखिने नदेखिने कुरा त अलगै छन्। तपाईँको नाचगान थितिरीति यस्ता कुराहरू त अलगै छन्। यो ट्यान्जेबल कल्चर देखिने कुराहरू, छुन सक्ने कुराहरू, आफ्नो आँखाले हेर्न सक्ने कुराहरू, कमसेकम त्यति मात्र एउटा कल्चर हेरिटेज माने सांस्कृतिक सम्पदा यो पुर्खाको भनेर जोगाएर हस्तान्तर नयाँ पिँढीलाई दिएर जान सकिने त्यो वातावरण मात्रै तयार गरेर जान सक्यो भने सबभन्दा ठुलो। नयाँ कुराको त कुरै भएन, जस्ताको तस्तै छ हाम्रो पुर्खाको, यसमा चाहिँ यस्तो किसिमको पुर्खाको उसबाट आएको हामी भन्ने कुरो त्यो गौरव हुन्छ। जति पनि पर्यटकहरूले हेर्ने कुरो पनि त्यही हो। नेपालको नयाँ कुरो त हेर्न चाहँदैन, नयाँको हाम्रो जतिसुकै नयाँ बनाए पनि उसको निम्ति केही न केही आँखै लाग्दैन, त्यो उसले हेर्छ, आँखी झ्यालै हेर्छ, मयुरी झ्याल आँकेको मयुरी झ्यालै हेर्छ होइन। ती पहिलेको ती मन्दिरहरू, त्यो पाकेवटा शैलीहरू, त्यो मन्दिर ढुङ्गै ढुङ्गाले बनेका त्यो शिखर शैलीका मन्दिरहरू, त्यहाँको मूर्तिहरू, त्यहाँको देवलहरू, त्यो ढुङ्गे धारामा कसरी पानी ल्याएर कसरी त्यहाँले पानी खाने त्यो टेक्नोलोजी, त्यो प्रणालीहरू, पानीको प्रणालीहरू कसरी उनीहरूले जीवन यापन गर्ने रहेछ भन्ने कुरो त त्यो कुरा गरिदिनु पर्ने। एउटा खम्बामा माथि लगाएर तपाईँको गरुडको मूर्ति राखिदिएको छ, त्यो एउटा खम्बामा राजाका मूर्तिहरू राखेर भावभक्ति गरेर त्यो तले अगाडि उभिराखेका छन्। सुनका द्वारहरू, सुनका झ्यालहरू, दन्त झ्यालहरू, यी सारा कुराहरू त्यति मात्रै जोगाएर राख्न सकेको भए पनि हामीहरूको निम्ति ठुलो हुन्छ।
सामाजिक र राष्ट्रिय एकता संस्कृतिले जोड्छ र जोड्छ साहित्यले पनि। भूकम्पको चोट त साहित्यमा कलम चलाउने कलम प्रेमीहरूले पनि भोगे। भौतिक रूपमा दृश्यमा मात्र होइन, अदृश्य आत्मिक रूपमा उनीहरू मर्माहित भए र कोरे पंक्तिहरू जसले पीडामा सन्देश बोक्यो।
हे भूकम्पीय जोखिमलाई टर्न लागौँ सबै गाउँ बस्ती सपार्न। भूकम्पीय जोखिमलाई टर्न लागौँ सबै गाउँ बस्ती सपार्न। भूकम्पीय जोखिमलाई टर्न लागौँ सबै घर बस्ती सपार्न, लागौँ सबै घर बस्ती सपार्न। है 2000 आहै 72 सालको आहै त्यो भूकम्पलाई, आहै त्यो भूकम्पलाई आहै नबिर्सिकन आहै लाग्नु छ अब, आहै लाग्नु छ अब, आहै सबैको घर, आहै सबैको घर, आहै भूकम्प थेग्ने, आहै भूकम्प थेग्ने, आहै बनाउनलाई, आहै बनाउनलाई, आहै गाउँ गाउँ बस्ती, आहै सहर बस्ती, आहै सुरक्षित पार्न, आहै सुरक्षित पार्न, आहै भूकम्पीय, आहै भूकम्पीय, आहै सुरक्षा विधि आहै जानी राखौँ, आहै जानी राखौँ, आहै पुरानो घरलाई, आहै पुरानो घरलाई, आहै इन्जिनियरको आहै सल्लाहमा, आहै सल्लाहमा, आहै प्रबलीकरण, आहै प्रबलीकरण, आहै गरिकन, आहै गरिकन, आहै बलियो पारौँ, आहै बलियो पारौँ, आहै बलियो पारौँ। हे घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोगले, घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोगले, घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोग, तालिम प्राप्त मिस्त्रीको सहयोगले। आहै आफ्नो घरलाई, आहै आफ्नो घरलाई, आहै सुरक्षित पारौँ, आहै सुरक्षित पारौँ, आहै नयाँ घरको, आहै नयाँ घरको, आहै निर्माण गर्दा, आहै निर्माण गर्दा, आहै तालिम प्राप्त, आहै तालिम प्राप्त, आहै डाकर्मीको, आहै सिकर्मीको, आहै प्रयोग गरौँ, आहै प्रयोग गरौँ, आहै नयाँ बन्ने, आहै नयाँ बन्ने, आहै घरहरूमा, आहै घरहरूमा, आहै भवन आहै राष्ट्रिय भवन, आहै संहिताको आहै पालना गरौँ, आहै पालना गरौँ, आहै पालना गरौँ। आहै यो देउसीले, आहै यो देउसीले, आहै आशिषै दिन्छ, आहै आशिषै दिन्छ। घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोगले, घर बनाऊ भूकम्प थेग्ने तालिम प्राप्त मिस्त्रीको सहयोगले, तालिम प्राप्त मिस्त्रीको सहयोगले।
कार्यक्रम बलियो घर।